साथीहरू, भुन्टी सिरियलको नयाँ भाग 264मा भने हामीले भुन्टीलाई घर परिवार सबैले हेपिरहेको देख्न सक्छौँ। हो साथीहरू, भुन्टीलाई भूमिकाको कारणले गर्दाखेरि अहिले भुन्टीले निकै दुःख पाइरहेकी छिन् अनि भुन्टीलाई भने भूमिकाले मार्न खोजेकी छिन्। भुन्टीले भूमिकाको बारेमा भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुरा गाउँभरि फैलाई भनेर अनि गाउँ सहरभरि सबैलाई सुनाई भनेर भूमिकाले भने मार्न खोजेकी हुन्। उता भूमिकाको दाजु अर्थात् भुन्टीको देवर भीमले भूमिकालाई नै साथ दिएर यता भुन्टीलाई मार्न खोजेको छ। गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूपेन्द्रका भाइ भीमले भुन्टीलाई मार्नको लागि घाँटी निचाइरहेको देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रलाई भने गाउँलेहरूले उचालेकै कारणले गर्दा भुन्टीमाथि त्यसरी खनिएका हुन्। भूपेन्द्रका भाइ भीमले भने गाउँलेका कुरा सुनेर त्यसरी आफ्नी भाउजूलाई नै हात हाल्नुहुन्थ्यो कि हुँदैन थियो? तपाईहरूलाई के लाग्छ? आफ्नो विचार अनि प्रतिक्रिया भने तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला अनि हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु। अघिल्लो भागमा भने हामीले भूपेन्द्रकी बहिनी अर्थात् भूमिकाले आफ्नी भाउजूलाई नै मार्न खोजेको दृश्य देखेका थियौँ। हो साथीहरू, यसरी भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न खोज्दै गर्दा भूपेन्द्र अफिसबाट आएर भुन्टीको ज्यान जोगाएका हुन्छन्। यदि भूपेन्द्र भने त्यस समयमा त्यहाँ नआइपुगेका भए भुन्टीको ज्यान भने भूमिकाले अगाडि नै लिइसकेकी हुने थिइन्। धन्न भूपेन्द्र बेलैमा आएर आफ्नी श्रीमती अर्थात् भुन्टीको ज्यान जोगाउन सफल भए। भूपेन्द्रले भने आफ्नी बहिनी भूमिकालाई प्रश्न गर्छन्, तैँले किन यसरी तँलाई नै साथ दिने भाउजूलाई, तँलाई त्यति धेरै माया गर्ने भाउजूलाई तैँले किन यसरी मार्न खोजेकी भनेर भूमिकालाई प्रश्न गर्दा भूमिकाले भने यो त यसले माया गरेको जस्तो नाटक मात्रै गर्छ, यो त घुसघुसे रहेछ, यसले मेरो बारेमा सबै गाउँभरि अनि टोल छिमेकमा सबैतिर सुनाउँदै हिँडिछ, यसले मेरो बदनाम गरिदिए, मेरो मात्रै कति बदनाम होस् भनेर यसले त मेरो बदनाम गरी गरी अब म यसलाई पनि मारिदिन्छु अनि म पनि मर्छु भनेर यसलाई मार्न खोजेको भन्दै आफ्ना दाजुलाई सिधै जवाब दिन्छन्। त्यस पछाडि भूमिकालाई भने भूपेन्द्रले एक थप्पड लगाउँछन्। त्यत्तिकैमा भूपेन्द्रका भाइ भीम पनि आउँछन्। भीमले पनि उता टोलबाट नै भूमिकामाथि बलात्कार भएको रहेछ भन्ने कुरा थाहा पाएका हुन्छन्। त्यस पछाडि भूपेन्द्रका भाइ भीमले भने आफ्नी बहिनी भूमिकालाई साथ दिँदै दाजुलाई पनि भाउजूलाई पनि कराउँछन्, तपाईँहरूले यो यस्तो अवस्थामा भएकी बहिनीलाई तपाईँलाई हात उठाउन लाज लाग्दैन भन्दै आफ्ना दाजु भूपेन्द्रलाई कराउँछन्। भूपेन्द्रका भाइ भीमले त आफ्नै भाउजू अर्थात् भुन्टीलाई फुटेको आँखाले पनि देख्न सक्दैनन्। उनले त झन् विदेशबाट ठुली भाउजू आएदेखि भुन्टीलाई कराएको कराइ नै छन्। स्कुल जाँदाखेरि पनि भुन्टीलाई नजा भनेर कराएका थिए भने भाउजू आउँदाखेरि भाउजूसँग गाउँ गइन भनेर उता भुन्टीलाई भने टोकसेको टोकसै गर्दैछन्। भीमले भने आफ्नी भाउजूलाई यो घरमा झगडा हुनुको सबै कारण भनेको तपाईँ स्कुल गएकाले हो, यदि तपाईँ स्कुल जानु भएन भने हाम्रो घरमा झगडा नै हुँदैन, सबै ठिक हुन्छ भनेर आफ्नी भाउजू भुन्टीलाई दोष लगाएका हुन्। साथीहरू, तपाईँहरूलाई के लाग्छ, के भीमले भनेको कुरा सही हो कि होइन? यदि भुन्टी स्कुल जान छोडिन् भने उनीहरूको घरमा झगडा हुन छोड्छ कि छोड्दैन होला? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने अहिले हामीले भूपेन्द्रले आफ्नी श्रीमतीलाई प्रश्न गर्दै गरेको देख्न सक्छौँ। भुन्टीले बाहिरका मान्छेहरूलाई भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुरा सुनाएको भनेर भूमिकाले मार्न खोजिसकेपछि भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई के तिमीले साँच्चै घरदेखि बाहिरका मान्छेलाई यो कुरा भनेकी हो, तिमीले के हाम्रो घरमा शान्ति चाहँदैनौ भनेर प्रश्न गर्दा भुन्टीले भने के तपाईँलाई पनि मेरो विश्वास लाग्दैन, म किन आफ्नै घरको बदनाम गर्न चाहन्छु त, तपाईँको बहिनी मेरो पनि त बहिनी नै हो भन्दै उल्टै भूपेन्द्रसँग प्रश्न गर्छिन्। त्यस पछाडि भूपेन्द्रले भने होइन, तिमीलाई मलाई अनि भूमिकालाई देखि बाहेक यो कुरा कसैलाई पनि थाहा छैन, त्यसो भने कसले भन्यो त भनेर फेरि पनि प्रश्न गर्दा सबै कुरा मैले नै गएर भन्छु, सबैले मलाई नै दोष लगाऊ, घरमा जस्तोसुकै समस्या आउँदा पनि सबैले मलाई नै दोष लगाउँछन्, उहाँ गाउँबाट पनि आमाले फोन गरेर तैँले नै गर्दा यो सब भएको हो भनेर मलाई नै दोष लगाउँदै हुनुहुन्थ्यो भन्दै सबै गुनासोहरू आफ्ना श्रीमान भूपेन्द्रसँग भुन्टीले पोख्छिन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई सम्झाउँदै तिमीले भनेको होइन भने कसले भनेको त, मैले पनि भनेकै छैन भनेर उनीहरू दुईजना कुरा गर्छन्। साथीहरू, वास्तवमा भूमिकाको बलात्कार भयो अरे भन्ने कुरा भने भूपेन्द्रको घर परिवारको बदनाम होस्, भूपेन्द्र र भुन्टीसँग बदला लिन सकु भनेर भूपेन्द्रको दुश्मनहरूले यो सबै योजना बनाएर काम गरिरहेका हुन्छन्। हो साथीहरू, भूपेन्द्रको आफ्नै साथी त्यो शङ्करे भन्ने अनि त्यो भूपेन्द्रको घर छेउको छिमेकीले भने भूपेन्द्रको अनि भुन्टीको बदनाम गर्न तिनीहरूसँग बदला लिनको लागि यो सबै कुराहरू फैलाइरहेका हुन्छन्। भूपेन्द्रका दुश्मनहरूले जब भूपेन्द्रकी बहिनीको बलात्कार भयो अरे भन्ने कुरा थाहा पाएका हुन्छन्, त्यस पछाडि तिनीहरू भने योजना बनाएर नै भुन्टीले नै यो सब गराएकी हो भनेर भन्नुपर्छ भनेर योजना बनाएर भुन्टीलाई गाउँ समाजमा अनि छरछिमेकमा नराम्रो बनाउनका लागि तिनीहरूले काम गरिरहेका हुन्छन्। ती छिमेकीहरूले भने आफ्ना टोल छरछिमेकमा त्यो भुन्टीले त आफ्नै नन्दको बलात्कार गराइछे, त्यो बलात्कार गर्ने केटा पनि त्यसकै गाउँको रहेछ, त्यसलाई पैसा दिन्छु भनेर बलात्कार गर्न लगाएछ भनेर यसरी नचाहिने कुराहरू लगाएर आफ्ना टोल छरछिमेकका महिलाहरूलाई सुनाउँछन्। त्यस पछाडि ती टोल छरछिमेकका महिलाहरूले पनि भूपेन्द्रका दाजुभाइहरूलाई अनि उता भूपेन्द्रका गाउँको घर परिवारहरूलाई सबैलाई फोन गरेर सुनाइदिएका हुन्छन्। यसरी भूमिकामाथि घटेको घटना अहिले भने सबैले थाहा पाइसकेका छन्। भूमिकामाथि यस्तो घटना घट्यो अरे भन्ने कुरा सुनेर उता विदेशबाट आएका दाजु भाउजू अनि गाउँमा रहेका बुवा आमा पनि निकै दुखी छन्। साथीहरू, भूपेन्द्रले आज आउने भुन्टी सिरियलको नयाँ भागमा यो कसले यस्तो कुरा फैलाइरहेको छ भन्ने कुरा थाहा पाउँछन् कि थाहा पाउँदैनन् होला। भूपेन्द्रका भाइ भीमले भने आफ्नी भाउजू भुन्टीलाई यसले नै सबै टोल छरछिमेकमा सुनाएकी हो भन्ने आरोप लगाएपछि भुन्टीलाई पनि रिस उठ्छ। त्यस पछाडि भुन्टीले भने त्यो कसले मेरो बारेमा यसरी कुरा काटेको हो मैले भनेर भन्ने लगाएका हुन्, तिनीहरू सबैलाई लिएर आउनु, तिनीहरू सबैलाई यहाँ हाम्रो घरमै राखेर कुरा गर्नुपर्छ अनि थाहा भइहाल्छ नि मैले भनेको हो कि होइन भन्दै भूपेन्द्रका भाइ भीमलाई जसले यस्तो कुरा गरेका छन् तिनीहरू सबैलाई बोलाएर ल्याउनको लागि आग्रह गर्छिन्। त्यस पछाडि भूपेन्द्रले पनि भाउजूले जे भन्दैछ त्यो गर भन्दै आफ्ना भाइलाई अराउँछन्। तर भूपेन्द्रका भाइ भीमले ती टोलका महिलाहरूलाई जानुपर्छ हाम्रो घर, यदि तपाईँले नै मलाई यस्तो कुरा सुनाउनु भएको हो भन्दाखेरि तिनीहरू भने भीमको घर जान मान्दैनन्। अझ ती टोलका महिलाहरूले त त्यो केटालाई पैसा दिँदी तिम्रै भाउजूले पो गर्न लगाएकी रहेछ बहिनीमाथि बलात्कार भनेर उल्टै कुराहरू थपिदिएर भीमलाई भड्काएका छन्। त्यस पछाडि भीम भने रिसले चुर हुँदै दाजु भाउजू भए ठाउँमा आउँछ अनि हत्त नपत्त भुन्टीको घाँटी न्याकेर भुन्टीलाई मार्न खोजिरहेको छ। साथीहरू, के आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।